स्वागतम, यो हो विचार विमर्श।
आज हामी मानव समाजका भनौँ न दुई आधारभूत धारमा अलिकति गहिरिएर विचार गर्दैछौँ। खासमा ज्ञान र वास्तविकतालाई कसरी बुझ्ने भन्ने बारेमा।
हो, हाम्रो केन्द्रीय प्रश्न छ के सत्यसम्म पुग्ने सबैभन्दा भरपर्दो बाटो चाहिँ पश्चिमी परम्पराले जोड दिए जस्तै तर्क, प्रमाण अनि वैज्ञानिक अनुसन्धान नै हो त?
होइन, वा पुर्वीय चिन्तन परम्पराले प्रस्ताव गरे झैँ आत्मनिरीक्षण, ध्यान र चेतनाको रूपान्तरणले हामीलाई वास्तविकताको अझ गहिरो तहमा पुर्याउन सक्छ। यही द्वन्द्व आजको हाम्रो विमर्शको केन्द्र हो।
र यो छलफल हामीले अध्ययन गरेका विभिन्न स्रोत सामग्रीमा आधारित छ, जसले यी परस्पर विरोधी तर भनौँ न उत्तिकै गम्भीर दार्शनिक दृष्टिकोणहरूका जटिलताहरूलाई केलाउँछन्।
म चाहिँ आज पश्चिमी दृष्टिकोणको पक्षमा उभिन्छु, जसले ज्ञानको आधारशिला तार्किक विश्लेषण, आलोचनात्मक विवेक अनि इन्द्रिय अनुभवबाट प्राप्त प्रमाणलाई मान्दछ।
र म पुर्वीय दृष्टिकोणको महत्त्वमा प्रकाश पार्नेछु, जसले ज्ञानका लागि आत्मनिरीक्षण, प्रत्यक्ष अनुभूति र चेतनाको भित्री तहहरूको अन्वेषणलाई अनिवार्य मान्दछ। मेरो दृष्टिकोणमा हेर्नुस्, ज्ञानको आयातन बौद्धिक तर्कवितर्क वा बाहिरी संसारको इन्द्रियगत अवलोकनभन्दा धेरै फराकिलो छ। पुर्वीय परम्पराहरू जस्तै अब योग, वेदान्त र बौद्ध दर्शन, यिनीहरूले हजारौं वर्षदेखि आत्मनिरीक्षण, ध्यान र प्रत्यक्ष अनुभवलाई ज्ञान प्राप्तिको केन्द्रीय विधिको रूपमा विकास गरेका छन्। यी विधिहरूले हामीलाई सतही विचार र धारणाभन्दा पर वास्तविकताको प्रत्यक्ष र भनौँ न अनुभवजन्य साक्षात्कार गराउन सक्छन्। हाम्रो स्रोत सामग्रीले पनि देखाउँछ कि यी परम्पराहरूमा शुद्ध चेतना जस्तै योगमा पुरुष वा वेदान्तमा साक्षी चैतन्यको सम्भावनाबारे गहिरो विमर्श छ। यो त्यस्तो चेतना हो जुन कुनै खास वस्तु वा विचारप्रति लक्षित, मतलब इन्टेन्सनल हुँदैन, बरु एक प्रकारको पृष्ठभूमि जस्तो पूर्वाग्रहमुक्त, स्वच्छ र साक्षी स्वरूप हुन्छ। योगसूत्र र रावको चेतना सम्बन्धी विश्लेषणले पनि यस्तो गैर जानाजानी, मतलब नन इन्टेन्सनल चेतनाको सम्भावनालाई जोड दिन्छ, जसले पक्षपातरहित मौलिक ज्ञान प्रदान गर्न सक्छ भन्ने छ। स्वामी विवेकानन्दले पनि यस विषयमा टिप्पणी गर्दै पश्चिमी चिन्तन कहिलेकाहीँ अत्यधिक भौतिकवादी र बाह्य उपलब्धिहरूमा केन्द्रित हुँदा मानव जीवनको गहिरो आध्यात्मिक आयाम र आन्तरिक शान्तिको खोजीलाई उपेक्षा गर्न सक्ने खतरा औल्याउनु भएको छ। पुर्वीय दर्शनमा त ज्ञानको लक्ष्य केवल तथ्य सङ्कलन वा संसारको बौद्धिक व्याख्या गर्नु मात्र होइन नि, यो त आत्मरूपान्तरणको प्रक्रिया हो। यसको उद्देश्य दुःखबाट स्थायी मुक्ति जस्तै बौद्ध निर्वाण, नैतिक सद्गुणहरूको विकास जस्तै कन्फ्युसियसवाद र अन्ततः ब्रह्माण्डीय सत्यसँग एकाकार हुनु हो। ज्ञान यहाँ जीवन जिउने कला र मुक्तिसँग भनौँ न अभिन्न रूपमा जोडिएको छ।
तपाईँले अनुभव र आन्तरिक रूपान्तरणको महत्त्वमा प्रकाश पार्नुभयो, जुन निश्चय पनि मानव जीवनको एक महत्त्वपूर्ण पाटो हो, म मान्छु। तर म यसलाई अलि फरक कोणबाट हेर्न चाहन्छु र तर्क गर्न चाहन्छु कि मानव सभ्यताको प्रगति, समझ र वस्तुगत ज्ञानको विस्तारको मूल आधार त तार्किक अनुसन्धान, आलोचनात्मक चिन्तन र अनुभवजन्य प्रमाण नै हो। यो केवल पश्चिमी मात्र होइन, बरु एक विश्वव्यापी विधि हो, जसको जरा प्राचीन ग्रीक दार्शनिकहरू, खास गरी अरस्तु, जसले तर्कशास्त्र र वैज्ञानिक पद्धतिको आधार तयार पारे, देखि प्रबोधनकालका कान्ट जस्ता विचारकहरू, जसले तर्कको सीमा र शक्तिको विश्लेषण गरे, हुँदै आधुनिक विज्ञानसम्म फैलिएको छ। हेर्नुहोस् न, वैज्ञानिक विधि जुन यसै तर्कसङ्गत परम्पराको उच्चतम अभिव्यक्ति हो, यसले हामीलाई ब्रह्माण्ड, प्रकृति र मानव शरीरबारे यस्तो ज्ञान दिएको छ जुन विश्वसनीय छ, परीक्षण गर्न सकिन्छ र जसलाई जो कोहीले पनि उही प्रक्रिया अपनाएर पुनःपुष्टि गर्न सक्छ। प्रविधि, चिकित्सा र सामाजिक संरचनामा भएका क्रान्तिहरू यसैको परिणाम हुन् नि, होइन र? पश्चिमी चिन्तन परम्परामा चेतनालाई सामान्यतः इन्टेन्सनल अर्थात् जानाजानी मानिन्छ। चेतना सधैँ कुनै कुराको चेतना हुन्छ। यो कुनै वस्तु, विचार वा भावनातिर लक्षित हुन्छ। ब्रेन्टानो र हसर्ल जस्ता दार्शनिकहरूले यसैमा जोड दिए र राउको विश्लेषणले पनि यसलाई पश्चिमी दृष्टिकोणको मूल मान्यताको रूपमा प्रस्तुत गर्छ।
तपाईँले उल्लेख गर्नुभएको शुद्ध चेतनाको पूर्वीय अवधारणा आकर्षक सुनिन्छ, तैपनि यो अवधारणा अलिकति अस्पष्ट छ र यसलाई वस्तुगत रूपमा प्रमाणित गर्ने कुनै ठोस आधार देखिँदैन खै। पूर्वीय दृष्टिकोण कहिलेकाहीँ अति व्यक्तिपरक, अलि रहस्यमय र परीक्षण गर्न नसकिने खालको हुन सक्छ। यसले व्यक्तिगत अनुभवलाई यति महत्त्व दिन्छ कि साझा सत्यको मापदण्ड के हो भन्ने प्रश्न उठ्छ। साथै यसले कहिलेकाहीँ सामाजिक सक्रियता र व्यक्तिगत स्वतन्त्रताको सट्टा आध्यात्मिक निष्क्रियता वा परम्परागत मूल्य मान्यतालाई बढी जोड दिएको आलोचना पनि गरिन्छ। यसबारे त स्वयं विवेकानन्दले पनि पूर्वीय समाजका कमजोरीका रूपमा सङ्केत गरेका छन्। यसको ठिक विपरीत उदारवाद जस्ता विचारधाराहरू, जुन तर्क, व्यक्तिगत स्वायत्तता र अधिकारमा आधारित छन्, जसको जग लक र मिल जस्ता विचारकहरूले बसाले, ले आधुनिक लोकतान्त्रिक समाज, मानवाधिकार र व्यक्तिगत स्वतन्त्रताको लागि बलियो र व्यवहारिक सैद्धान्तिक आधार प्रदान गर्दछन्। न्यू गेपिङको विश्लेषणले पनि कसरी यी विचारहरूले आधुनिक समाजको निर्माणमा योगदान दिए भन्ने देखाउँछ।
तपाईँले तर्क र वैज्ञानिक विधिको शक्ति र त्यसबाट प्राप्त उपलब्धिहरूमा जोड दिनुभयो र म त्यसको महत्त्वलाई स्वीकार गर्छु अवश्य पनि। तर ज्ञानका स्रोतहरू, मतलब सोर्सेस अफ नलेजको दायरालाई साँगुरो पार्नु कत्तिको उचित होला त? के प्रत्यक्ष अनुभव, अन्तर्ज्ञान, इन्ट्युसन भन्छौँ नि, र ध्यान जस्ता आन्तरिक अभ्यासबाट प्राप्त हुने ज्ञान, जुन पूर्वीय परम्पराहरूको केन्द्रबिन्दु हो कम्तीमा पनि, तर्क र इन्द्रियजन्य प्रमाण जत्तिकै विश्वसनीय र महत्त्वपूर्ण हुन सक्दैन? हेर्नुहोस्, भारतीय दर्शनहरूले ज्ञानका विभिन्न प्रमाणहरू, मतलब भ्यालिड मिन्स अफ नलेजलाई मान्यता दिएका छन्, जस्तै प्रत्यक्ष, पर्सेप्सन, अनुमान, इन्फरेन्स, उपमान, कम्प्यारिजन र शब्द, टेस्टिमोनी। सांख्य, योग, न्याय र वेदान्त जस्ता विभिन्न दर्शनहरूले यी प्रमाणहरूको सूक्ष्म विश्लेषण गरेका छन्। योग सूत्रले त प्रज्ञाको कुरा गर्छ, जुन समाधि अवस्थामा प्राप्त हुने प्रत्यक्ष, इन्द्रियातीत र तर्कातीत ज्ञान हो। के यो ज्ञानको स्रोतलाई केवल व्यक्तिपरक भनेर खारेज गर्न मिल्छ र, जबकि यसले व्यक्तिको जीवन र दृष्टिकोणमा आमूल परिवर्तन ल्याउन सक्छ?
तपाईँले प्रमाणहरूको विविधताको कुरा उठाउनुभयो, जुन निश्चय नै ज्ञानमीमांसाको एक रोचक पक्ष हो, तर विश्वसनीयताको प्रश्न यहाँ महत्त्वपूर्ण हुन्छ नि। प्रत्यक्ष अनुभव र अन्तर्ज्ञान शक्तिशाली हुन सक्छन्, म मान्छु, तर तिनीहरू भ्रम, पूर्वाग्रह र व्यक्तिगत इच्छाबाट प्रभावित हुने ठूलो खतरा हुन्छ। एउटै कुरालाई दुई व्यक्तिले फरक ढङ्गले अनुभव गर्न सक्छन्। अब कसको अनुभवलाई सत्य मान्ने त? पश्चिमी ज्ञानमीमांसा, विशेष गरी वैज्ञानिक विधिले यसै समस्याको समाधान खोज्छ, परीक्षण योग्यता, पुनरुत्पादनशीलता र अन्तर्व्यक्तिनिष्ठता, मतलब इन्टरसब्जेक्टिभिटीमा जोड दिएर। तपाईँले बौद्ध परम्पराको उल्लेख गर्नुभयो, त्यहाँ पनि तर्क, तक्काको भूमिकालाई अस्वीकार गरिएको छैन। बुद्धले कालाम सुत्तमा अनुयायीहरूलाई परम्परा सुनेको भरमा वा गुरुको कुरामा मात्र विश्वास नगर्न भन्दै आफ्नै अनुभव र तर्कले जाँच्न सल्लाह दिनुभएको छ, जुन आफैमा आलोचनात्मक चिन्तनको महत्व दर्शाउँछ। तर पश्चिमी दर्शनमा प्राचीन ग्रीकहरूको तर्कशास्त्रदेखि डेकार्टको प्रसिद्ध कजिटो एर्गो सुम, म सोच्छु त्यसैले म छुसम्म तर्कलाई ज्ञानको आधारभूत र भनौँ न अनिवार्य स्तम्भ मानिएको छ। यसले ज्ञानलाई व्यक्तिगत अनुभवको अस्पष्टता र अनिश्चितताबाट बाहिर निकालेर एउटा साझा, वस्तुनिष्ठ र संवादयोग्य धरातल प्रदान गर्छ। समाधिमा प्राप्त हुने प्रज्ञाको अनुभव व्यक्तिगत रूपमा गहिरो होला, तर त्यसलाई साझा ज्ञानको प्रणालीमा कसरी समाहित गर्ने, त्यसको सार्वभौमिकता कसरी सुनिश्चित गर्ने, यो प्रश्न हो।
हो, तपाईँले विश्वसनीयता र साझा आधारको कुरा उठाउनुभयो, जुन महत्त्वपूर्ण छ। तर तर्क र वस्तुनिष्ठताको नाममा हामीले चेतनाको प्रकृति, मतलब नेचर अफ कन्सियसनेसलाई बुझ्ने सम्भावनालाई नै सीमित गरिरहेका त छैनौँ? रावको विश्लेषणलाई फेरि हेरौँ न। पश्चिमी दृष्टिकोणले चेतनालाई सधैँ इन्टेन्सनल अर्थात् विषय उन्मुख मान्छ, तर पूर्वीय दृष्टिकोण, विशेष गरी योग र अद्वैत वेदान्तमा शुद्ध चेतना वा पुरुषको सम्भावना स्वीकारिन्छ, जुन गैर जानाजानी, नन इन्टेन्सनल छ। यो चेतना आफ्नैमा पूर्ण छ, साक्षी मात्र हो, कुनै बाहिरी वस्तु वा आन्तरिक विचारसँग टाँसिएको छैन। योगको निर्विकल्प समाधि यस्तै अवस्थाको उदाहरण हो, जहाँ ज्ञाता, ज्ञान र ज्ञेयको त्रिपुटी भङ्ग हुन्छ भन्ने मान्यता छ।
यदि यस्तो चेतना साँच्चै सम्भव छ भने यसले ज्ञान प्राप्त गर्ने हाम्रो बुझाइलाई नै रूपान्तरण गर्दैन र? के यस्तो साक्षी चेतनाले पूर्वाग्रह र वासनाहरूबाट मुक्त अझ मौलिक र गहिरो ज्ञान प्रदान गर्न सक्दैन, जुन हाम्रो सामान्य वस्तुलक्षित चेतनाले सक्दैन? यसलाई व्यक्तिपरक भनेर पन्छाउनु अघि यसको सम्भावनालाई गम्भीरतापूर्वक लिनु पर्दैन र?
खै, मलाई माफ गर्नुहोस्, तर म यो शुद्ध चेतनाको अवधारणासँग अझै पनि अलिकति सङ्घर्ष गरिरहेकी छु। राओ स्वयंले यसलाई पूर्वीय दृष्टिकोणका रूपमा प्रस्तुत गरे पनि यसको अस्तित्वलाई पुष्टि गर्ने वस्तुनिष्ठ प्रमाण के हो त? अनुभवजन्य दाबीहरू महत्त्वपूर्ण छन्, तर तिनीहरूलाई परीक्षण गर्ने कुनै विधि हुनुपर्छ नि। यदि चेतना सधैँ अनुभव वा वस्तुसँग जोडिएको हुन्छ भने सामग्री रहित, कन्टेन्टलेस शुद्ध चेतनाको अवधारणा नै तार्किक रूपमा विरोधाभासपूर्ण सुनिन्छ। पश्चिमी फेनोमेनोलोजीमा हसरल जस्ता विचारकहरूले चेतनाको संरचनाको अत्यन्तै सूक्ष्म विश्लेषण गरे, तर उनीहरूले पनि चेतनालाई सधैँ कुनै कुराको चेतना, कन्सियसनेस अफ समथिङ नै पाए। यदि समाधि जस्ता ध्यानका गहिरा अवस्थाहरूमा व्यक्तिले फरक अनुभूति गर्छ भने पनि त्यो अनुभूतिको व्याख्या गर्ने क्रममा फेरि भाषा र अवधारणाको प्रयोग गर्नुपर्छ, जसले त्यसलाई फेरि इन्टेन्सनल बनाउँदैन र? अनि त्यो अनुभवको वर्णन गर्ने व्यक्ति स्वयं पूर्वाग्रहबाट कसरी मुक्त हुन सक्छ? यसलाई वस्तुनिष्ठ रूपमा कसरी प्रमाणीकरण गर्ने? हेर्नुहोस्, वैज्ञानिक विधिले परीक्षण गर्न नसकिने यस्ता दाबीहरूलाई ज्ञानको आधार मान्दा हामी आत्मगत विश्वास र वस्तुगत सत्य बीचको रेखा मेट्ने खतरा मोल्छौँ जस्तो लाग्छ मलाई।
तपाईले चेतनाको अनुभवलाई प्रमाणीकरण गर्ने चुनौती उठाउनुभयो, ठिक छ, तर यसले हामीलाई सोझै वास्तविकताको प्रकृति, मतलब नेचर अफ रियालिटी सम्बन्धी आधारभूत प्रश्नतर्फ डोर्याउँछ। के वास्तविकता केवल बाहिरी संसारमा हाम्रो चेतनाबाट स्वतन्त्र वस्तुगत रूपमा अवस्थित छ, जसलाई तर्क र विज्ञानले क्रमशः उजागर गर्दै जान्छ, जस्तो कि पश्चिमी यथार्थवादले मान्दछ, वा वास्तविकता र चेतना अभिन्न रूपमा जोडिएका छन् र वास्तविकताको परम प्रकृतिलाई आत्मअनुभूति वा ध्यान जस्ता आन्तरिक मार्गबाट मात्र पूर्ण रूपमा बुझ्न सकिन्छ? अद्वैत वेदान्त दर्शनले ब्रह्म, परम सत्य वा चेतना र आत्मन, व्यक्तिगत आत्मा वा चेतनाको अभेदको घोषणा गर्छ। तत्त्वम असि, तिमी त्यही हौ। यसअनुसार यो सम्पूर्ण जगत चेतनाकै विविध रूप वा अभिव्यक्ति हो र वस्तुगत देखिने संसार माया वा भ्रम हो। त्यसैगरी बौद्ध दर्शनको शून्यता, एम्प्टिनेसको अवधारणाले पनि कुनै पनि वस्तु वा घटनाको अन्तर्निहित स्वतन्त्र सत्ता, इनहेरेन्ट एक्जिस्टेन्स हुँदैन भन्छ। सबै कुरा परस्पर निर्भर, इन्टरडिपेन्डेन्ट छन् र तिनीहरूको स्वभाव खाली छ। यो गहिरो सत्य तर्कले मात्र होइन, प्रज्ञा, विजडम मार्फत चेतनाको गहिरो समझबाट मात्र उजागर हुन्छ। के यी दृष्टिकोणहरूले वास्तविकताको अझ मौलिक तस्विर प्रस्तुत गर्दैनन् र?
मलाई लाग्छ, वास्तविकतालाई केवल चेतना वा विचारमा सीमित गर्नुले वस्तुगत संसारको अध्ययन र त्यसबाट प्राप्त हुने व्यावहारिक लाभलाई अवमूल्यन गर्छ। पश्चिमी यथार्थवाद र वैज्ञानिक दृष्टिकोणले नै हामीलाई प्रकृतिका नियमहरू बुझ्न, भविष्यवाणी गर्न र त्यसलाई मानव हितमा प्रयोग गर्न सक्षम बनाएको छ नि। आजको चिकित्सा विज्ञान, सञ्चार प्रविधि र भौतिक सुविधाहरू यसैका ज्वलन्त उदाहरण हुन्। यदि संसार केवल चेतनाको अभिव्यक्ति हो वा शून्य छ भने यी उपलब्धिहरूको आधार के हो त? पूर्वीय आदर्शवादले वास्तविकतालाई अत्यधिक व्यक्तिपरक र अमूर्त बनाउने जोखिम रहन्छ, जसले गर्दा साझा संसारमा व्यवहार गर्न कठिन हुन सक्छ। यही सन्दर्भमा तपाईँले उठाउनु भएको ज्ञान र शक्ति सम्बन्धको प्रश्न पनि महत्त्वपूर्ण छ। एडवर्ड सईदको प्राच्यवाद, ओरिएन्टलिजमको प्रभावशाली विश्लेषणलाई हेरौँ न। सईदले तर्क गरे झैँ के पश्चिमी ज्ञान परम्पराले पूर्वलाई सधैँ एउटा रहस्यमय, अविकसित, तर्कहीन र भावनात्मक अदरको रूपमा निर्माण गर्यो, ताकि आफ्नो श्रेष्ठता र प्रभुत्वलाई न्यायोचित ठहराउन सकियोस्?
निश्चय नै ज्ञान निर्माण शक्ति सम्बन्धबाट अछुतो हुँदैन र पश्चिमी दृष्टिकोणले पूर्वीय समाज र संस्कृतिलाई बुझ्ने क्रममा पूर्वाग्रह देखाएको हुन सक्छ। तर के यसले तर्क, प्रमाण र वस्तुनिष्ठताको प्रयासलाई नै स्वतः खारेज गर्छ त? मलाई त्यस्तो लाग्दैन। बरु यसले हामीलाई ज्ञान निर्माण प्रक्रियामा हुने सम्भावित पूर्वाग्रह र शक्ति सन्तुलनबारे सचेत गराउँछ, जुन पूर्वाग्रह पूर्वीय परम्पराहरूभित्र पनि हुन सक्छन्। सईदको आलोचनाले वस्तुनिष्ठताको प्रयासलाई त्याग्नु होइन, बरु त्यसलाई अझ बढी आत्मआलोचनात्मक र शक्ति सम्बन्धप्रति संवेदनशील बनाउन प्रेरित गर्छ।
हो, सईदको विश्लेषणले ज्ञान कसरी शक्तिसँग झेलिएको हुन्छ भन्ने कुरालाई सशक्त रूपमा उजागर गर्छ। यो महत्त्वपूर्ण छ। यसले हामीलाई ज्ञान आर्जनको लक्ष्य र परिणाम, गोल्स एन्ड आउटकम्सबारे सोच्न बाध्य बनाउँछ। के ज्ञानको अन्तिम लक्ष्य पश्चिमी विज्ञान र प्रविधिले प्राय जोड दिए जस्तो ब्रह्माण्डको बौद्धिक समझ प्राप्त गर्नु र त्यसउपर मानवीय नियन्त्रण बढाउनु मात्र हो त? वा पूर्वीय दर्शनहरू जस्तै योग, बौद्ध धर्म, ताओवाद, कन्फ्युसियसवादले जोड दिए जस्तो व्यक्तिगत रूपान्तरण, दुःख र भ्रमबाट मुक्ति, नैतिक सद्गुणहरूको विकास र अन्ततः प्रकृति र ब्रह्माण्डसँग सामञ्जस्यपूर्ण जीवन जिउनु हो? विवेकानन्दले पनि पूर्वीय दर्शनको आध्यात्मिक गहिराई र पश्चिमी दर्शनको भौतिक प्रगति र सामाजिक सङ्गठनको क्षमताबीच सन्तुलनको आवश्यकता औँल्याउनु भएको थियो। उहाँले भन्नुभयो, हामीलाई वेदान्तको मस्तिष्क र इस्लामको शरीर चाहिन्छ, अर्थात् गहिरो चिन्तन र व्यावहारिक कार्यबीच समन्वय आवश्यक छ। के ज्ञानको एउटा आयामले मात्र मानव जीवन पूर्ण हुन सक्छ र? के ब्रह्माण्ड बुझ्नुभन्दा आफूलाई बुझ्नु र रूपान्तरण गर्नु कम महत्त्वपूर्ण छ?
दुवै लक्ष्य आफ्नो ठाउँमा महत्त्वपूर्ण छन् भन्नेमा म सहमत छु, तर तिनीहरूलाई प्राप्त गर्ने विधि र प्राथमिकता फरक छन् र त्यसका सामाजिक राजनीतिक परिणामहरू पनि फरक छन्। पश्चिमी दृष्टिकोण, खास गरी प्रबोधनकालपछि ले व्यक्तिगत स्वतन्त्रता, मानव अधिकार र सामाजिक न्याय जस्ता मूल्यहरूलाई तर्क र विश्वव्यापी सिद्धान्तको आधारमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। उदारवादले व्यक्तिको नकारात्मक स्वतन्त्रता, नेगेटिभ फ्रिडम, अर्थात् बाहिरी हस्तक्षेपबाट मुक्तिलाई जोड दिन्छ, जसले आधुनिक लोकतन्त्र, कानुनी शासन र व्यक्तिगत अधिकारहरूको जग बसालेको छ। लक, मिल जस्ता विचारकहरू यसै परम्पराका हुन् र न्यू केपिङको विश्लेषणले देखाउँछ कि यस्ता विचारहरू कसरी विश्वव्यापी रूपमा फैलिए। अर्कोतिर कन्फ्युसियसवाद जस्ता पूर्वीय परम्पराले सकारात्मक स्वतन्त्रता, पोजिटिभ फ्रिडम, अर्थात् सद्गुण र सामाजिक कर्तव्य मार्फत आत्म अनुभूति र पूर्णता प्राप्त गर्नेमा जोड दिन्छ। यो पनि महत्त्वपूर्ण छ, तर के यसले कहिलेकाहीँ सामाजिक सद्भाव र परम्पराको नाममा व्यक्तिलाई समुदाय वा राज्यको अधीनमा राखेर व्यक्तिगत छनौट र आलोचनात्मक स्वतन्त्रतालाई सीमित गर्दैन र? ऐतिहासिक रूपमा हेर्दा तर्कसङ्गतता, वैज्ञानिक सोच र व्यक्तिगत अधिकारमा आधारित दृष्टिकोणले नै अन्धविश्वास, अन्यायपूर्ण सामाजिक संरचना र निरङ्कुशता विरुद्ध लड्न बलियो आधार प्रदान गरेको देखिन्छ। सामाजिक न्याय र प्रगतिको लागि कुन दृष्टिकोण बढी प्रभावकारी छ, यो विचारणीय प्रश्न हो नि।
तपाईले सामाजिक न्याय र व्यक्तिगत स्वतन्त्रताको प्रश्न उठाउनुभयो, जुन अत्यन्त सान्दर्भिक छ। तर मेरो प्रश्न अझै उही छ। के यी दुई दृष्टिकोणहरू, पूर्वीय र पश्चिमी, साँच्चै नै एकअर्काका शत्रु वा परस्पर विरोधी नै हुनुपर्छ र? के तिनीहरू एक अर्काका पूरक हुन सक्दैनन्, जसले मानव अस्तित्वको समग्र चित्र प्रस्तुत गरोस्? राव र विवेकानन्द जस्ता विचारकहरूले यस्तै संश्लेषण, सिन्थेसिसको सम्भावना देखेका छन्। विवेकानन्दले पूर्वको आध्यात्मिक अन्तर्दृष्टि र पश्चिमको भौतिक प्रगति, विज्ञान र सामाजिक सङ्गठनको क्षमतालाई मिलाएर एउटा नयाँ सन्तुलित मानवताको परिकल्पना गर्नुभयो। रावको चेतना सम्बन्धी अध्ययनले पनि चेतनाका दुई पक्ष, अभूतपूर्व, फिनोमिनल मतलब अनुभवजन्य र पराभौतिक, ट्रान्सेन्डेन्टल मतलब अनुभवातीतलाई सङ्केत गर्छ। पश्चिमी दृष्टिकोण पहिलोमा बढी केन्द्रित छ भने पूर्वीय दृष्टिकोण दोस्रोमा। के यी दुईलाई मिलाएर चेतना, ज्ञान र वास्तविकताको अझ पूर्ण र सन्तुलित समझ प्राप्त गर्न सकिँदैन? बाहिरी संसारको ज्ञान र आन्तरिक रूपान्तरण दुवैलाई समेट्ने एउटा बृहत दृष्टिकोण सम्भव छैन र?
संश्लेषणको विचार निश्चय नै आकर्षक र आदर्शवादी सुनिन्छ, तर यसका व्यावहारिक र सैद्धान्तिक चुनौतीहरूलाई पनि नजरअन्दाज गर्न मिल्दैन नि। के साँच्चै दुई फरक आधारभूत मान्यताहरू जस्तै चेतना जानाजानी मात्र हुन्छ भन्ने र गैर जानाजानी शुद्ध चेतना सम्भव छ भन्नेलाई बिना कुनै सम्झौता सजिलै मिलाउन सकिन्छ र? वास्तविकता वस्तुगत छ भन्ने र वास्तविकता चेतनामै निर्भर छ भन्ने विचारलाई कसरी एउटै फ्रेमवर्कमा राख्ने? एडवर्ड सईद वा डिन ह्यारिसन जस्ता आलोचकहरूले औँल्याए झैँ के यस्तो संश्लेषणको प्रयासमा पनि अन्ततः शक्ति सम्बन्ध र पश्चिमी दृष्टिकोणकै प्रभुत्व हावी हुने खतरा रहँदैन? के एउटा परम्पराले अर्कोलाई साँच्चै यसको आफ्नै शर्तमा बुझ्न सक्छ वा सधैँ आफ्नो बौद्धिक चस्माबाट मात्र हेर्छ? ह्यारिसनको आलोचना, जुन हाम्रो स्रोतमा उल्लेख छ, ले त पूर्वीय दर्शन भन्ने अवधारणा नै पश्चिमी विद्वताले सृजना गरेको एउटा कृत्रिम र अति सरलीकृत श्रेणी हो भन्छ। यसले एसियाका अत्यन्तै विविध, जटिल र स्वायत्त दार्शनिक, धार्मिक र सांस्कृतिक परम्पराहरूलाई एउटै डालोमा हालेर तिनको विशिष्टतालाई ओझेलमा पार्छ। त्यसैले संश्लेषणको कुरा गर्दा हामी कतै एउटा परम्परालाई अर्कोमा विलय गराउने वा सतही रूपमा जोड्ने काम त गरिरहेका छैनौं। यो जटिलतालाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ।
तपाईले संश्लेषणका चुनौतीहरू र ज्ञान निर्माणमा शक्ति सम्बन्धको भूमिकाबारे महत्त्वपूर्ण प्रश्नहरू उठाउनुभयो। मेरो निष्कर्षमा ज्ञान र वास्तविकताको समग्र समझ प्राप्त गर्नका लागि आत्मनिरीक्षण, ध्यान र प्रत्यक्ष अनुभवात्मक अभ्यासहरूको भूमिकालाई बेवास्ता गर्न सकिँदैन। तर्क, प्रमाण र वैज्ञानिक विधि मानव प्रगतिका लागि निसन्देह महत्त्वपूर्ण औजार हुन्, तर चेतनाको गहिराई, आन्तरिक शान्ति, नैतिक रूपान्तरण र अस्तित्वको अर्थ खोज्ने मानवीय आकांक्षालाई सम्बोधन गर्न यी मात्र पर्याप्त छैनन्। पुर्वीय परम्पराहरूले प्रदान गर्ने आत्मज्ञान, दुःख मुक्तिको मार्ग र ब्रह्माण्डसँगको एकात्मकताको अनुभूति मानव जीवनको पूर्णताका लागि उत्तिकै, सायद अझ बढी आवश्यक छन्। बाहिरी ज्ञान र आन्तरिक प्रज्ञाबीच सन्तुलन नै पूर्ण ज्ञान हो भन्ने मलाई लाग्छ।
म आफ्नो स्थानमा अडिग छु कि तार्किक अनुसन्धान, आलोचनात्मक विश्लेषण र वैज्ञानिक विधिको विश्वव्यापी वैधता र शक्ति अकाट्य छ। अनुभव व्यक्तिगत रूपमा महत्त्वपूर्ण हुन सक्छ, तर त्यसलाई ज्ञानको रूपमा स्थापित हुन वस्तुनिष्ठ परीक्षण, प्रमाण र साझा सहमतिको कसीमा खारिनुपर्छ। मानव प्रगति, सामाजिक न्याय, अन्धविश्वासको अन्त्य र संसारको भरपर्दो समझका लागि तर्कसङ्गतता र प्रमाणमा आधारित ज्ञानको विकल्प छैन। रहस्यवाद, अप्रमाणित दावी र केवल व्यक्तिपरक अनुभवमा मात्र आधारित हुँदा हामी भ्रम, आत्मधोका र अन्ततः गतिहीनतामा फस्ने खतरा रहन्छ। ज्ञानको उद्देश्य स्पष्टता, यथार्थता र परीक्षण योग्यता हुनुपर्छ।
हो, यो स्पष्ट छ कि ज्ञानको स्रोत, वास्तविकताको प्रकृति र ज्ञानको अन्तिम लक्ष्य जस्ता आधारभूत प्रश्नहरूमा हाम्रो दृष्टिकोण फरक छ र यी विषयहरूमा थप गहिरो अन्वेषणको आवश्यकता छ। आजको हाम्रो विमर्शले यी दुई महान चिन्तन परम्पराहरू, पुर्वीय र पश्चिमी, ले ज्ञान र अस्तित्वलाई हेर्ने दृष्टिकोणहरूको जटिलता, गहिराई र सम्भावित तनावहरूलाई अझ स्पष्ट पारेको छ भन्ने मलाई विश्वास छ।
निश्चय पनि। र यस्ता विमर्शहरूको उद्देश्य कुनै एउटा पक्षलाई विजेता घोषणा गर्नु होइन, बरु विभिन्न दृष्टिकोणहरूलाई सम्मानपूर्वक सामना गराएर विषयको बहुआयामिकतालाई उजागर गर्नु हो। एउटै दृष्टिकोणले मात्र सम्पूर्ण सत्यको प्रतिनिधित्व गर्दैन। हामी आशा गर्दछौँ कि आजको यो छलफलले हाम्रा श्रोताहरूलाई हामीले टेकेका स्रोत सामग्री र यहाँ प्रस्तुत विचारहरूमा थप खोजी गर्न, मनन गर्न र आफ्नै सुविचारित निष्कर्षमा पुग्न प्रेरित गर्नेछ। सत्यको खोजी निरन्तर जारी रहने यात्रा हो।